हामी
जताततै एक अनुसन्धान अनुसार भन्ने सुन्छौँ नि, हैन?
हो नि, सामाजिक सञ्जालदेखि लिएर समाचारसम्म जताततै।
हो, हरेक दाबीको पछाडि कुनै न कुनै अध्ययन जोडिहाल्छन्, तर के एउटा सामान्य सोधपुछ र एउटा वैज्ञानिक अनुसन्धानमा साँच्चै आकाश पातालकै फरक छ त?
पक्कै पनि छ।
कसरी एउटा अध्ययन अर्को भन्दा बढी भरपर्दो हुन्छ? आज हामी यही पर्दा पछाडिको कुरा खोतल्दैछौँ। त्यो हो अनुसन्धान कार्यप्रणाली।
Research methodology.
हो, यो त्यो अदृश्य जग हो जसले कुनै पनि अनुसन्धानलाई कि त बलियो बनाउँछ कि त खोक्रो।
यो विषय अहिलेको समयमा झनै महत्त्वपूर्ण छ। जताततै सूचनाको बाढी छ।
एकदम।
र बलियो कार्यप्रणाली बिना गरिएका अनुसन्धान विशेष गरी सामाजिक विज्ञानमा निरर्थक मात्र होइन, कहिलेकाहीँ त हानिकारक पनि हुन सक्छन्।
किनभने अनुसन्धानको महत्त्व त्यसको संख्यामा होइन, गुणस्तरमा हुन्छ र त्यो गुणस्तरको जग नै सही कार्यप्रणाली हो।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ न त। अनुसन्धानलाई वैज्ञानिक बनाउने त्यो जादुको छडी के हो? सामान्य सोधपुछ र वैज्ञानिक अनुसन्धान बीचको वास्तविक सीमारेखा कहाँनिर छ?
यसको मूल मन्त्र हो वैज्ञानिक विधि, साइन्टिफिक मेथड। यो केवल जानकारी जम्मा गर्नु मात्र होइन, यो त भनौँ न सत्यको खोजी गर्ने एउटा अनुशासित प्रक्रिया हो जुन तार्किक विचारहरूबाट निर्देशित हुन्छ।
तार्किक विचारहरू?
हो। विज्ञानको आदर्श भनेको छरिएर रहेका तथ्यहरूलाई एक आपसमा जोडेर एउटा व्यवस्थित अन्तरसम्बन्ध तयार पार्नु हो।
व्यवस्थित अन्तरसम्बन्ध, यो सुन्दा अलि प्राविधिक सुनियो। यसलाई अलि सरल भाषामा भन्नुपर्दा?
सरल भाषामा भन्दा यो विधि कठोर, निष्पक्ष र वस्तुनिष्ठ मतलब अब्जेक्टिभ हुनुपर्छ।
निष्पक्ष?
हो। तर यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो व्यक्तिगत पूर्वाग्रह वा पक्षपातबाट मुक्त हुनुपर्छ। अनुसन्धानकर्तालाई यो नतिजा आए हुन्थ्यो भन्ने लाग्दैमा त्यही नतिजा निकाल्न मिल्दैन। जे देखाउँछ त्यसलाई स्वीकार गर्नुपर्छ।
एकछिन है, यहाँनिर एउटा कुराले मलाई सधैँ अचम्मित बनाउँछ। अनुसन्धान भनेको नतिजा निकाल्नु मात्र होइन, बरु त्यो नतिजाको पुनरावृत्ति क्षमता मतलब रिपिटेबिलिटी सुनिश्चित गर्नु पनि हो भनिन्छ।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
अर्थात् अरू कसैले त्यही प्रक्रिया दुरुस्तै अपनाउँदा पनि उस्तै नतिजा आउनुपर्छ। यो किन यति धेरै महत्त्वपूर्ण छ?
एकदमै राम्रो प्रश्न, किनभने विज्ञानमा कुनै एउटा चमत्कारिक नतिजाको महत्त्व हुँदैन।
हुँदैन।
हुँदैन। यदि तपाईँले गरेको प्रयोग मैले दुरुस्तै नक्कल गर्दा फरक नतिजा आयो भने तपाईँको पहिलो नतिजा त संयोग मात्र पनि हुन सक्छ नि, हैन?
हो त।
हो, पुनरावृत्तिले नै कुनै खोजलाई संयोगबाट निकालेर तथ्यको श्रेणीमा पुर्याउँछ। यही कारणले गर्दा अनुसन्धानकर्ताले आफ्नो विधि यति स्पष्टसँग लेख्नुपर्छ
कि अरू कसैले त्यसलाई चाहेमा हुबहु दोहोर्याउन सकोस्।
कार्यप्रणाली भनेको त्यही रेसिपी बुक हो। रेसिपी ठिक छैन भने परिकार पनि ठिक बन्दैन।
कार्यप्रणालीको महत्त्व त बुझियो, तर मानिसहरू यस्तो जटिल प्रक्रियामा किन लाग्छन्? अनुसन्धान गर्नुको पछाडि के उद्देश्य हुन्छ? हामीले हेरेका स्रोतहरूले यसमा दुईवटा फरक फरक तर उत्तिकै रोचक दृष्टिकोणहरू प्रस्तुत गरेका छन्।
हो, र ती दुवै यथार्थपरक छन्। एउटा त व्यावहारिक पक्ष छ।
जस्तै?
विशेष गरी विद्यार्थीहरूका लागि यो मास्टर वा पीएचडीको उपाधि हासिल गर्ने र त्यसपछि सामाजिक वा प्राज्ञानिक क्षेत्रमा एउटा राम्रो पद प्राप्त गर्ने माध्यम बन्न सक्छ।
ए, करियरको लागि?
हो, स्रोतमा यसलाई करियरिज्म अर्थात् वृत्तिवाद भनेर पनि उल्लेख गरिएको छ, जुन एउटा स्वाभाविक मानवीय आकांक्षा हो।
अनि अर्को बौद्धिक पक्ष पनि छ, जुन अलि दार्शनिक सुनिन्छ।
हो, दार्शनिक र विचारकहरूका लागि अनुसन्धान भनेको नयाँ विचार र अन्तर्दृष्टिको खोजी हो।
ज्ञानको लागि ज्ञान?
उनीहरू ज्ञानको सीमालाई नै फराकिलो बनाउन चाहन्छन्। यसले अनुसन्धानको दोहोरो चरित्र देखाउँछ। एकातिर व्यक्तिगत उन्नति, अर्कोतिर ज्ञानको अथाह खोजी।
र यी दुई उद्देश्यहरू सधैँ अलग हुन्छन् भन्ने पनि छैन होला?
छैन, तर महत्त्वपूर्ण कुरा के हो भने उद्देश्य जेसुकै होस्, त्यसलाई हासिल गर्ने माध्यम अर्थात् कार्यप्रणाली चाहिँ वैज्ञानिक र बलियो हुनैपर्छ।
ठिक छ, अब व्यवहारमा जाउँ। अनुसन्धान कति प्रकारका हुन्छन्? के सबै अनुसन्धान एउटै तरिकाले गरिन्छ?
बिल्कुल गरिँदैन। अनुसन्धानको प्रकृति अनुसार यसलाई वर्गीकरण गर्न सकिन्छ। पहिलो र आधारभूत भिन्नता भनेको सैद्धान्तिक मतलब कन्सेप्चुअल र आनुभविक मतलब एम्पिरिकल अनुसन्धान बीच हो।
सैद्धान्तिक?
हो, सैद्धान्तिक अनुसन्धान अमूर्त विचार वा सिद्धान्तहरूसँग सम्बन्धित छ। जस्तै कुनै दार्शनिकले न्यायको अवधारणालाई पुनर्व्याख्या गर्न सक्छ। यसमा कुनै नयाँ डाटा सङ्कलन गरिँदैन, बरु पुराना विचार र तर्कहरूलाई नै विश्लेषण गरिन्छ।
र आनुभविक नामले नै भन्छ, यो अनुभवमा आधारित होला।
ठ्याक्कै। आनुभविक अनुसन्धान पूर्ण रूपमा अनुभव वा अवलोकनमा आधारित हुन्छ। यो डेटा केन्द्रित अनुसन्धान हो। यसका निष्कर्षहरूलाई प्रयोग वा अवलोकनबाट प्रमाणित गर्न सकिन्छ। यसको एउटा मुख्य विशेषता के हो भने अनुसन्धानकर्ताले अध्ययन अन्तर्गतका चरहरूमाथि नियन्त्रण राख्न खोज्छ।
एकछिन, चरहरूलाई नियन्त्रण गर्नु वा हेरफेर गर्नु, यो त मानिस वा परिस्थितिमाथि परीक्षण गरे जस्तो भयो नि। कस्तो हुन्छ यो?
हो, यहीँबाट हामी अर्को महत्त्वपूर्ण वर्गीकरणमा प्रवेश गर्छौं, प्रयोगात्मक र गैर प्रयोगात्मक अनुसन्धान।
एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टल।
हो। प्रयोगात्मक अनुसन्धानमा अनुसन्धानकर्ताले कुनै एउटा स्वतन्त्र चरलाई जानाजानी हेरफेर गर्छ र त्यसको असर आश्रित चरमा कस्तो पर्यो भनेर हेर्छ।
एउटा उदाहरण दिनुस् न, अलि स्पष्ट हुन्छ।
मानौ हामीले एउटा नयाँ शिक्षण विधिले विद्यार्थीको नतिजामा सुधार ल्याउँछ कि ल्याउँदैन भनेर जाँच्नु छ। हामी के गर्छौं, विद्यार्थीहरूको दुईवटा समूह बनाउँछौं। एउटा समूहलाई पुरानी विधिबाट पढाउँछौं र अर्को समूहलाई नयाँ विधिबाट।
ए, कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुप जस्तो।
हो, यहाँ शिक्षण विधि नै स्वतन्त्र चर हो जसलाई हामीले हेरफेर गर्यौं र विद्यार्थीको नतिजा आश्रित चर हो जसमा हामी असर हेर्दैछौं।
अनि गैर प्रयोगात्मक चाहिँ त्यसमा त हेरफेर गर्न मिल्दैन होला?
मिल्दैन। गैर प्रयोगात्मक अनुसन्धानमा हामी चरहरूलाई हेरफेर गर्दैनौं, केवल तिनीहरूलाई अवलोकन र मापन गर्छौं र तिनीहरू बीचको सम्बन्ध मतलब कोरिलेसन पत्ता लगाउने प्रयास गर्छौं।
जस्तै?
जस्तै के धेरै आइसक्रिम बिक्री हुनु र समुद्रमा डुब्ने घटना बढ्नु बीच सम्बन्ध छ? यहाँ हामीले आइसक्रिमको बिक्रीलाई घटाउन वा बढाउन सक्दैनौं। हामी केवल दुईवटा घटनाको डाटा हेर्छौं।
तर यी दुई बीच सम्बन्ध देखिँदैमा आइसक्रिमले गर्दा मान्छे डुबेको त पक्कै होइन होला नि?
बिल्कुल होइन। दुवै घटना गर्मी महिनामा बढ्छन्। यहाँ गर्मी नै लुकेको तेस्रो कारण हो।
ए।
यसले के देखाउँछ भने गैर प्रयोगात्मक अनुसन्धानले सम्बन्ध देखाउन सक्छ, तर कारण यही हो भनेर ठोकुवा गर्न सक्दैन। कारण पत्ता लगाउन प्रयोगात्मक अनुसन्धान नै बढी शक्तिशाली हुन्छ।
यो त निकै भ्यागुताको धार्नी जस्तो देखियो। अनुसन्धानकर्ताहरूले यो सबै प्रक्रियालाई कसरी व्यवस्थित गर्छन्? के यसको कुनै निश्चित नक्सा हुन्छ?
नक्सा त हुन्छ, तर त्यो सिधा बाटो जस्तो हुँदैन। घुम्तीहरू पनि हुन्छन्।
यति धेरै चरणहरू छन्। अनुसन्धानकर्ताहरू कहाँनिर सबैभन्दा बढी अल्झिन्छन् होला?
सामान्यतया अनुसन्धान प्रक्रियामा 8 चरणहरू हुन्छन्, तर ती सबैलाई एक एक गरी गन्नुभन्दा तीनवटा मुख्य खण्डमा बाँडेर हेर्दा सजिलो हुन्छ। पहिलो हो योजना, दोस्रो कार्य र तेस्रो निष्कर्ष।
योजना, कार्य र निष्कर्ष।
हो, र तपाईँले सोधेको प्रश्नको जवाफ सबैभन्दा धेरै गल्ती र अलमल यही पहिलो योजना खण्डमा हुन्छ।
योजना खण्डमा के के पर्छन्?
यसमा चारवटा चरणहरू पर्छन्। पहिलो, अनुसन्धान समस्या परिभाषित गर्ने। यो सबैभन्दा महत्त्वपूर्ण हो। समस्या जति स्पष्ट भयो, यात्रा उति नै सजिलो हुन्छ। दोस्रो, साहित्य समीक्षा गर्ने, अर्थात् त्यो विषयमा पहिले के कस्ता काम भइसकेका छन् भनेर अध्ययन गर्ने,
ताकि एउटै कुरा नदोहोरियोस्।
एकदम। तेस्रो, यही अध्ययनको आधारमा एउटा परीक्षण गर्न मिल्ने परिकल्पना तयार गर्ने र चौथो, अनुसन्धानको समग्र डिजाइन तयार गर्ने।
अनि दोस्रो खण्ड कार्यमा।
कार्यखण्डमा योजनालाई कार्यान्वयनमा ल्याइन्छ। यसमा दुई चरण छन्, डाटा सङ्कलन गर्ने र सङ्कलित डाटाको विश्लेषण गर्ने। यो चरणमा धैर्य र सटीकता चाहिन्छ।
र अन्तिममा निष्कर्ष।
हो, अन्तिम खण्डमा पनि दुई चरण छन्। यदि परिकल्पना बनाइएको थियो भने परिकल्पनाको परीक्षण गर्ने र अन्तिममा नतिजाहरूको व्याख्या गर्ने र प्रतिवेदन तयार पार्ने।
ए।
तर यहाँ एउटा सूक्ष्म कुरा के छ भने यी चरणहरू एकतर्फी मात्र होइनन्। कहिलेकाहीँ डाटा विश्लेषण गर्दा थाहा हुन्छ कि हाम्रो सुरुको परिकल्पना नै गलत थियो। त्यसैले यो प्रक्रियामा अगाडि र पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। यो एउटा गतिशील प्रक्रिया हो।
नमुना छान्ने भन्ने कुरा पनि पर्छ। मलाई सधैँ लाग्छ, हजारजनालाई सोधेर कसरी सिङ्गो देशको कुरा थाहा हुन्छ? यो त असम्भव जस्तो सुनिन्छ नि।
यो अनुसन्धानको सबैभन्दा आकर्षक र सबैभन्दा बढी बहस हुने पक्ष हो। तपाईँले भनेको एकदम सही हो, यो असम्भव जस्तै सुनिन्छ।
होइन र?
तर यसको पछाडि गणित र तर्कको सुन्दर संयोजन छ। अनुसन्धानमा हामीले अध्ययन गर्न चाहेको पुरै समूहलाई जनसङ्ख्या भनिन्छ। अब यो पुरै जनसङ्ख्या जस्तै नेपालका सबै मतदातासँग कुरा गर्न त सम्भव हुँदैन।
हुँदैन।
त्यसैले हामी एउटा सानो प्रतिनिधि समूह छान्छौँ जसलाई नमुना भनिन्छ।
तर त्यो सानो समूहले पुरै देशको प्रतिनिधित्व गर्छ भनेर कसरी पक्का गर्ने?
यहीँनिर दुई फरक दृष्टिकोण आउँछन्। पहिलो र सबैभन्दा वैज्ञानिक मानिने तरिका हो सम्भाव्यता नमुनाकरण, प्रोबेबिलिटी स्याम्पलिङ। यसमा जनसङ्ख्याको हरेक सदस्यको छनौट हुने सम्भावना बराबर हुन्छ। यसलाई चिट्ठा पारेर छानेको जस्तै सम्झनुहोस्। यदि सही तरिकाले गरियो भने 1200 1500 जनाको नमुनाले पनि करोडौं मानिसको विचारलाई आश्चर्यजनक रूपमा सही अनुमान गर्न सक्छ।
तर यो त व्यवहारमा निकै गाह्रो र महँगो होला नि।
एकदम। वास्तविकतामा यो लगभग असम्भव र अत्यन्तै महँगो हुन्छ। त्यसैले धेरै अनुसन्धानमा दोस्रो तरिका अपनाइन्छ, जसलाई गैर सम्भाव्यता नमुनाकरण भनिन्छ।
Non probability sampling.
हो। यसमा अनुसन्धानकर्ताले आफ्नो सुविधा वा निर्णयको आधारमा नमुना छान्छ, जस्तै सपिङ मलमा भेटिएका मानिसहरूलाई सोध्नु।
तर त्यो त अलि सजिलो बाटो रोजेको जस्तो भएन र? बाटोमा भेटेको मान्छेलाई सोधेर निकालेको निष्कर्षलाई कसरी विश्वास गर्ने? त्यसले त पुरै जनसङ्ख्याको कुरा कसरी बताउन सक्छ र?
तपाईँको शङ्का जायज छ। यसले पुरै जनसङ्ख्याको प्रतिनिधित्व नगर्न सक्छ। तर कहिलेकाहीँ हाम्रो उद्देश्य पुरै जनसङ्ख्याको बारेमा जान्नु होइन, कुनै विशेष समूहको अनुभव बुझ्नु मात्र हुन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने अनुसन्धानकर्ताले आफूले कुन विधि प्रयोग गरेको हो र त्यसका सीमाहरू के के हुन् भनेर इमानदारीपूर्वक स्वीकार गर्नुपर्छ।
ए, स्पष्ट हुनु पर्यो।
हो, प्रश्न यो होइन कि विधि 100% सही छ कि छैन। प्रश्न यो हो कि प्रयोग गरिएको विधिले नतिजामा कस्तो र कति असर पार्यो भनेर अनुसन्धानकर्ताले स्पष्ट पारेको छ कि छैन।
यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। अब अर्को एउटा रोचक अवधारणामा जाउँ, मापन र स्केलिङ। अनुसन्धानमा सन्तुष्टि, खुसी वा धारणा जस्ता अमूर्त कुराहरूलाई कसरी अङ्कमा नापिन्छ?
यो सामाजिक विज्ञानको सबैभन्दा ठूलो चुनौती हो, किनभने भौतिक वस्तु नापे जस्तो सजिलो छैन।
छैन।
यसका लागि विभिन्न स्केलहरू प्रयोग हुन्छन्। जस्तै नोमिनल स्केलले केवल वर्गीकरण गर्छ, जस्तै महिला पुरुष। अर्डिनल स्केलले क्रम देखाउँछ, जस्तै असन्तुष्ट, सामान्य, सन्तुष्ट। तर सबैभन्दा महत्त्वपूर्ण भिन्नता चाहिँ इन्टरभल र रेसियो स्केलमा छ।
के हो त्यो भिन्नता?
दुवैमा बराबर अन्तराल हुन्छ। जस्तै तापक्रम नाप्ने सेल्सियस स्केल इन्टरभल स्केल हो, जहाँ 10 र 20 डिग्री बीचको फरक 20 र 30 डिग्री बीचको फरक बराबर हुन्छ।
ठिक छ।
तर यहाँ एउटा गहिरो कुरा छ। 20 डिग्री सेल्सियस 10 डिग्री सेल्सियस भन्दा दोब्बर तातो होइन।
होइन? किन?
किनभने सेल्सियस स्केलमा वास्तविक शून्य मतलब एब्सोल्युट जिरो हुँदैन। 0 डिग्रीको अर्थ तापको पूर्ण अभाव हुनु होइन।
ए हो त।
अनि रेसियो स्केलमा चाहिँ वास्तविक शून्य हुन्छ, जस्तै उचाइ वा तौल। 0 केजीको अर्थ कुनै तौल नै नहुनु हो। यही वास्तविक शून्यको कारणले गर्दा हामी योभन्दा दोब्बर वा आधा भन्ने जस्ता शक्तिशाली तुलना गर्न सक्छौं। जस्तै 20 केजी 10 केजी भन्दा ठिक दोब्बर गहरो हुन्छ।
यो वास्तविक शून्यको कुरा किन यति महत्त्वपूर्ण छ?
किनभने यसले सामाजिक विज्ञानमा सन्तुष्टि जस्ता कुराहरू मापन गर्न कति गाह्रो छ भन्ने देखाउँछ।
हो र?
मानौ हामीले सन्तुष्टिलाई 1 देखि 10 को स्केलमा नाप्यौं। के 8 अङ्क दिने व्यक्ति 4 अङ्क दिने भन्दा ठिक दोब्बर सन्तुष्ट हो त?
पक्कै होइन होला।
पक्कै होइन। यो सानो भिन्नताले गर्दा नै सामाजिक अनुसन्धान जटिल र आकर्षक दुवै बन्छ।
अब हामीले डेटा सङ्कलन गरिसक्यौं, त्यसलाई मापन पनि गर्यौं। अब त्यो डाटाबाट कुनै निष्कर्षमा कसरी पुगिन्छ? स्रोतहरूमा केही प्राविधिक परीक्षणहरूको नाम उल्लेख थियो।
ती नामहरूमा नअल्मलियौं। ती सबैको मूल उद्देश्य एउटै हो।
के हो?
अनुसन्धानकर्ताले केही विशेष गणितीय औजारहरू प्रयोग गर्छन्। यिनीहरूको काम के हो भने हामीले यो सानो नमुना समूहमा जे देख्यौं त्यो साँच्चीकै हो या संयोग मात्र हो भनेर पत्ता लगाउनु हो।
ए, संयोग हो कि होइन भनेर जाँच्न?
हो। जस्तै हामीले छानेका 500 जनामा एउटा औषधिले काम गर्यो, तर के यो संयोगले मात्र भएको हो वा यसले साँच्चीकै पुरै जनसङ्ख्यामा काम गर्छ? यी परीक्षणहरूले सायदलाई सम्भवतःमा बदल्न मद्दत गर्छन् र हाम्रो निष्कर्षलाई बलियो आधार दिन्छन्।
त्यसो भए आजको यो गहिरो छलफलको सार के हो त? हामीले के बुझ्नु पर्यो?
मुख्य सार के हो भने अनुसन्धान भनेको तथ्यहरूको संग्रह मात्र होइन। यो एउटा कठोर, निष्पक्ष र व्यवस्थित प्रक्रिया हो र त्यो प्रक्रियाको ब्लुप्रिन्ट नै कार्यप्रणाली हो। राम्रो प्रश्न सोध्नु जति महत्त्वपूर्ण छ, त्यो प्रश्नको उत्तर खोज्ने सही बाटो रोज्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो, हामीले अनुसन्धानका विभिन्न प्रकारहरू हेर्यौं। कसैले सिद्धान्त बनाउँछन्, कसैले परीक्षण गर्छन् र हामीले अनुसन्धानको नक्सा पनि हेर्यौं, जसको सबैभन्दा महत्त्वपूर्ण भाग योजना हो।
एकदम।
यदि हामीले यसलाई ठूलो चित्रमा जोडेर हेर्ने हो भने अनुसन्धान कार्यप्रणालीबारे जान्नुको व्यावहारिक फाइदा के हो?
यसको सबैभन्दा ठूलो फाइदा भनेको हामी सूचनाको निष्क्रिय उपभोक्ता मात्र नरहेर एक सक्रिय समीक्षक बन्न सक्छौं।
ए, क्रिटिकल बन्न सक्छौं।
हो। अब कुनै नयाँ अध्ययनको रिपोर्ट पढ्दा वा समाचार सुन्दा हामीले सतही हेडलाइनमा मात्र विश्वास गर्नु पर्दैन।
हामी प्रश्न सोध्न सक्छौं।
सक्छौं। उनीहरूको विधि के थियो, उनीहरूले आफ्नो नमुना कसरी छाने, कि यो प्रयोगात्मक अध्ययन थियो जसले कारण देखाउन सक्छ, कि गैर प्रयोगात्मक जसले केवल सम्बन्ध देखाउँछ।
यो ज्ञानले हामीलाई सूचनाको गुणस्तर जाँच्न र तथ्य र हल्ला छुट्याउन मद्दत गर्छ।
ठ्याक्कै।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडौं। स्रोतमा उल्लेख छ कि केहीका लागि अनुसन्धान सामाजिक संरचनामा उच्च पद हासिल गर्ने माध्यम अर्थात् क्यारियरिज्म पनि हो।
हो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ। यदि अनुसन्धान ज्ञानको खोजीसँगै व्यक्तिगत महत्वाकांक्षाबाट पनि प्रेरित हुन सक्छ भने यसले कुन अनुसन्धानका प्रश्नहरू सोधिन्छन् र कुन चाहिँ बेवास्ता गरिन्छन् भन्ने कुरामा कस्तो सूक्ष्म प्रभाव पार्ला?